रवि लामिछानेको स्वास्थ्यमा समस्या, म ठग होइन अकबरे सुन हुँ दुर्गा प्रसाई। सबै पक्षले पेरिस सम्झौतामा गरेका प्रतिबद्धता पूरा गर्नुपर्छ राष्ट्रपति रामचन्द्र पौडेल। सुशासन विकास समृद्धिका लागि डिजिटल नेपाल ल्याइएको हो प्रधानमन्त्री केपी शर्मा ओली। सदस्यता नवीकरण नगर्ने निर्णयबारे थाहा छैन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। राजावादीले नै आन्दोलन सिध्याउन खोजे दुर्गा प्रसाई। फरार अभियुक्त पक्राउ गर्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। पर्यटन क्षेत्रमा निजी क्षेत्रको साथ आवश्यक छ मन्त्री बद्रीप्रसाद पाण्डे। आवश्यक संरचना निर्माण गरेर सहकारी व्यवस्थापन गर्छौं मन्त्री बलराम अधिकारी। विपिन जोशी रिहाईको पहलमा कुनै कसर बाँकी राखेका छैनौं परराष्ट्र मन्त्री आर्जु राणा देउबा। नकारात्मक भ्रम चिर्दै काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ काङ्ग्रेस सभापति शेरबहादुर देउबा। जाँदा जाँदै कसैले मलाई धारिलो छुराले रेटेर गयो तर म चुपचाप हाँसिरहे ज्ञानेन्द्र शाही। काङ्ग्रेसलाई सशक्त बनाउन शुभेच्छुक संस्थाको भूमिका महत्त्वपूर्ण रहन्छ काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। राजनैतिक दलहरूमा अराजकता पैदा हुँदा राष्ट्रियता नै कमजोर भयो धनराज गुरुङ। अस्थिरताका रोगीहरू सरकार ढल्ने हल्ला चलाउँछन् एमाले महासचिव शङ्कर पोखरेल। वैकल्पिक शक्ति ध्रुवीकरणको प्रयासमा विवेकशील साझा परियारको नेतृत्वमा संवाद समिति गठन। नेपाल र चीनका 3 गाउँबीच जीवन्त गाउँ परियोजनामा सम्झौता। पोखरीमा डुबेर 2 को मृत्यु र अन्तिम समाचार रहनेछ। भेटअघि ट्रम्प सचिवालयले सोध्यो जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन्। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 भदौ 3 गते मंगलबार अगस्त 19 2025। आज एकादशी व्रत, विश्व फोटोग्राफी दिवस, भदौ कृष्ण एकादशी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। दर्शक महानुभाव, सदाको चाहिँ आज पनि उपस्थित भएका छौँ। मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शकबिन, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको छ। लामिछानेको स्वास्थ्यमा समस्या देखिएपछि ट्रामा सेन्टरबाट स्वास्थ्यकर्मी कारागारमै बोलाएर परीक्षण गरेको रासोपा प्रवक्ता मनिष झाले बताएका छन्। उनले भने उहाँको छालामा समस्या देखिएको छ। भैरवा कारागारमा हुँदा उहाँलाई बाहिर निस्कन दिएको थिएन, त्यसैले गर्दा भिटामिनको कमी भएको हो कि भन्ने लागेको छ। ट्रमा सेन्टरको स्वास्थ्यकर्मीले उहाँको रगत परीक्षणका लागि लानु भएको छ। मंगलबारसम्म रिजल्ट आउला। आफूलाई लागेका सबै आरोपहरूलाई खण्डन गर्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूलाई अकबरे सुनसँग तुलना गरेका छन्। उनले आफू कुनै ठग नभएको र जस्तोसुकै परीक्षामा पनि खरो उत्रिने दावी गर्दै आफ्ना आलोचकहरूलाई चुनौती दिएका छन्। गत चैत 15 गतिको तीनकुने घटना र त्यसपछिको जेल जीवनपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै प्रसाईले भने, म कुनै ठग होइन, म अकबरे सुन हुँ। अकबरे सुनलाई जहाँ लगेर घोड्दा पनि पहेँलै आउँछ। उनले आफूमाथि कुनै केटीकाण्ड वा अन्य कुनै अभियोग लगाउन सक्ने ठाउँ नरहेको जिकिर गरेका छन्। तपाईहरूको अगाडि अकबरे सुन छ। उनले भने, अब तपाईहरू घोटेर पानी खानुहोस्, कानमा लगाउनुहोस्, मलाई सदुपयोग गर्नुहोस्। प्रसाईले आफूलाई अभियानबाट पछि हटाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लागेको दावी गरे। उनले दिल्लीमा केही मारवाडी र तस्करहरूले तेरो सबै ऋण तिरिदिन्छौ, अभियान छोड भन्दै आफूलाई किन्न खोजेको तर आफू नबिकेको खुलासा समेत गरे। मलाई किन्ने कोसिस गरियो तर म नमानेको मान्छे हुँ र अहिले पनि मान्दिन। उनले भने, मलाई नेपाल चाहिएको छ, नेपाल नागरिक चाहिएको छ। आफूलाई 78 दिन हिरासत र त्यसपछि जेल जीवन बिताउँदा कुनै पश्चाताप नभएको र बरु छाती फुलेको उनले बताए। मेरो छोरो हरेक दिन मलाई भेट्न आउँथ्यो। उनले भने, मैले के खोजेको थिएँ भने मेरो छोरो जसरी मलाई भेट्न आउँछ त्यसरी नै अरूका छोराछोरी पनि विदेशबाट आउन्। उनले अब आफ्नो अभियानलाई राजनीतिक दल मार्फत अगाडि बढाउने घोषणा समेत गरे। अब मैले तपाईहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार राजनीतिक दल खोलेर अघि बढ्ने निर्णय गरेको छु। उनले भने, केही समयभित्रै दलको नाम घोषणा गर्नेछु। उनले आफ्नो अभियानले एउटा अध्याय पार गरेको र अब नयाँ अध्याय सुरु भएको बताए। अबको क्रान्ति आर्थिक क्रान्ति हो। उनले भने, संविधानले तपाईलाई खाना लाउन दिँदैन, गरिबको घर जग्गा फिर्ता हुनुपर्छ, त्यो संविधान खोजेको हामीले हो।
राष्ट्रपति रामचन्द्र पौडेलले अनिवार्य रूपमा सबै पक्षले पेरिस सम्झौतामा गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने बताएका छन्। हिन्दुकुश हिमालय क्षेत्रका मुलुकका सांसदहरूको सम्मेलनको उद्घाटन समारोहमा उनले विशेष गरी विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न उक्त सम्झौता पालन गर्न आग्रह गरेका हुन्। नेपालमा पहिलो पटक आयोजित हिन्दुकुश हिमालय सांसदहरूको सम्मेलनमा उनले विश्व तापमान वृद्धि हुँदै गर्दा हिन्दुकुश हिमालय क्षेत्र विश्व औसतभन्दा बढी दरमा तातिरहेको समेत बताए। उनले पछिल्लो दशकमा यस क्षेत्रका हिमनदी द्रुत गतिमा पग्लिने भएका कारण बाढी र भूस्खलन जस्ता जलवायुजन्य विपद वृद्धि भएको उल्लेख समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाल फ्रेमवर्क र 2076लाई समयसापेक्ष विस्तार र नेपाल टेलिकमको कार्य प्रगतिबारे ब्रिफिङ गरेका छन्। सूचना तथा संचार प्रविधिको उपयोग गरेर सुशासन विकास र समृद्धिको गतिलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीविश्व गुरुङ, सचिव राधिका अर्याल, टेलिकमका निमित्त प्रबन्ध निर्देशक सबिना मास्के प्रधान सहितसँग ब्रिफिङ लिएका हुन्। नेपाल सरकारबाट हालै राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI नीति 2082 स्वीकृत भएको सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कलाई थप विस्तार र समयसापेक्ष परिमार्जनका लागि मन्त्रालयले गृह कार्य सुरु गरेको बारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको छ। प्रस्तावित डिजिटल नेपाल फ्रेमवर्क फास्ट ढाँचामा तयार पारिएको छ। उक्त प्रस्तावमा डिजिटल इकोसिस्टमको पूर्वाधार, पहुँच क्षमता विकास र रूपान्तरणको अवधारणा समावेश गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीले सदस्यता नवीकरण नगर्ने निर्णय गरेको बारे औपचारिक रूपमा जानकारी नभएको बताएकी छन्। सोमबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले पार्टीले सदस्यता नवीकरण नगर्ने निर्णय गरेको बारे आफूलाई कुनै जानकारी नभएको बताएकी हुन्। भण्डारीले आफू अहिले केन्द्रीय समितिमा नरहेका कारणले पार्टीको औपचारिक निर्णयबारे जानकारी नभएको स्पष्ट पारिन्। उनले भनिन्, पार्टीको औपचारिक कुरा के छ मलाई त्यो थाहा छैन। सबै सदस्यहरूलाई सबै कुरा थाहा हुँदैन नि, कमिटीमा बस्नेहरूलाई थाहा होला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत चैत 15 गतेको तीनकुने आन्दोलन परम्परागत राजवादी र राप्रपाका नेताहरूले नै सुनियोजित रूपमा बिगारेको गम्भीर आरोप लगाएका छन्। जेलबाट छुटेपछि पहिलोपटक पत्रकार सम्मेलन गर्दै उनले आफूलाई पाहुना बनाएर आन्दोलन हाइज्याक गर्ने प्रयास भएको र अन्तमा सबै दोष आफूमाथि थोपरिएको दावी गरे। सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रसाईले राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्रप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै उनीहरूले आन्दोलन भड्काएको आरोप समेत लगाए। धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला एक घण्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने प्रसाईले भने, अनि आन्दोलन सबै भड्काउने उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ, यो आन्दोलन त हामी त पाहुना हुन गएको, अरे दुर्गा प्रसाईले गरेको आन्दोलन यस्तो राजनीतिक हुन्छ। उनले आन्दोलन हिंसात्मक बन्नुमा राजावादीहरूको हात रहेको दावी गरे। आन्दोलन नै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। उनले भने, पुलिस 300 मिटर पर बसेको छ, पहिले नै गएर लडाईँ गर्ने, किन लडाईँ गर्नु, किन गर्नु लडाईँ। उनले आफूलाई राजावादी वा राप्रपाको कितामा नराख्न आग्रह गर्दै आफू केवल राष्ट्रवादी भएको स्पष्ट पारे। म राजावादी पनि होइन, राप्रपा पनि होइन, म राष्ट्रवादी हुँ। उनले भने, राजा पनि राजावादी होइनन्, राष्ट्रवादी हुन्। फरार अभियुक्त पक्राउ गर्न गृह मन्त्रालयले सक्रियता बढाउँदै लगेको छ। गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि नीतिगत र कानूनी सुधारलाई प्राथमिकता दिँदै फैसला कार्यान्वयनलाई तीव्रता दिएका छन्। मुलुकभरका अदालत र अर्धन्यायिक निकायबाट कैद तथा जरिवाना सजाय पाएर फरार रहेका अभियुक्तहरूलाई पक्राउ गर्न मन्त्री लेखकले प्रहरीलाई निर्देशन दिँदै आएका छन्। सोही निर्देशनका कारण उनले कार्यकाल पहिलो वर्ष आर्थिक वर्ष 2081-82मा हालसम्मकै बढी फरार अभियुक्त पक्राउ परेका छन्। गत आर्थिक वर्षमा गृह प्रशासनको सक्रियताका कारण 24,382 फरार अभियुक्त पक्राउ परेका छन्। अघिल्लो आर्थिक वर्ष 80-81मा देशभरबाट कुल 14,764 फरार अभियुक्त प्रहरीले पक्राउ गरेको थियो। आर्थिक वर्ष 80-81को तुलनामा आर्थिक वर्ष 81-82मा फरार अभियुक्त पक्राउ परेको 65.08%ले बढी हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस पाल्पाले आयोजना गरेको भेटघाटमा उनले पर्यटन क्षेत्र निजी क्षेत्रमा निर्भर रहेकाले यसको विकासमा निजी क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेकोमा जोड दिए। पर्यटन क्षेत्रका चुनौती समाधानका लागि निजी क्षेत्रकै सार्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यक रहेको उनको भनाइ थियो। उनले भने, पर्यटन क्षेत्रको विकासका लागि सरकारले पूर्वाधार निर्माण गर्न भने होटल, यातायात र पर्यटकीय गतिविधि निजी क्षेत्रले सञ्चालन गर्छ। यसका लागि निजी क्षेत्र मैत्री वातावरण निर्माण गरिदिनुपर्छ। उनले यसका लागि पर्यटन क्षेत्रसँग सम्बन्धित नीति तथा ऐन बनाइरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका मन्त्री पाण्डेले काङ्ग्रेसले अब स्वदेशमै रोजगारका अवसरहरू सिर्जना गरी विदेश पलायनलाई रोक्ने दिशामा आफूलाई अग्रसर बनाउन थालेको बताएका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी न्यायाधिकरण, कर्जा सूचना केन्द्र, सुरक्षा कोष लगायत संरचना निर्माण गरी सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरिसकिने बताएका छन्। राष्ट्रिय सहकारी नियमन प्राधिकरणका सदस्यको शपथ ग्रहण तथा पत्रकार भेटघाट कार्यक्रममा उनले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि पीडितको माग अनुसार नै नयाँ संरचना खडा गरेर काम अगाडि बढिसकेको बताएका छन्। त्यसमध्ये केही पुराना संरचनालाई रूपान्तरण गरिएको पनि मन्त्री अधिकारीले जानकारी दिए। परराष्ट्र मन्त्री आरजू राणाले हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको शीघ्र रिहाईको पहलमा परराष्ट्र मन्त्रालयले कुनै कसर बाँकी नराखेको बताएकी छिन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले सो कुरा बताएकी हुन्। उनले हाल परराष्ट्र मन्त्रालयको परामर्शमा इजरायल सरकारको सहयोगमा विपिनकी आमा र बहिनी इजरायल भ्रमणमा रहेको कुरा बताउँदै सो कुरा बताएकी हुन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पुराना पार्टीहरूले केही गर्न सकेनन् भन्ने अतिरञ्जित र नकारात्मक भाष्य निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने कोसिस भइरहेको बताएका छन्। पार्टीको शुभेच्छुक तथा संस्था समन्वय विभागद्वारा केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्ता भाष्य र चुनौतीहरूलाई चिर्दै अझै बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि भारतबाट गाडी चोरेर बिर्तामोडमा बेचेको आरोप लगाएका। सोमबार पत्रकार सम्मेलनमा उनले लिङ्गदेनले राजावादी आन्दोलनलाई धोका दिएको कुरा निकालेर गाडी चोरीको व्यापार गरेको दावी गरेका थिए। यसैबीच राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा कविता पोस्ट गर्दै अप्रत्यक्ष जवाफ दिएका छन्। शाहीले लेखेका छन्, जाँदा जाँदै कसैले मलाई धारी र छुराले रेटेर गयो, तर म चुपचाप हाँसिरहेँ। कुनै बेला राजावादी आन्दोलनमा कमान्डर प्रसाईले राप्रपाबाट धोका पाएको भन्दै अलग हुने स्पष्ट गरेका छन्। उनी आफै राजनीतिक दल खोलेर मैदानमा उत्रने घोषणा गरिसकेका छन्, जसकारण शाहीको कवितालाई प्रसाईको आरोपप्रति प्रतीकात्मक जवाफका रूपमा हेरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विधान अनुसार पार्टीको सर्वोत्तम हित र प्रजातान्त्रिक मूल्य तथा मान्यतालाई स्वीकार्ने भातृ संस्थाका साथै शुभेच्छुक संस्थाले समयमा अधिवेशन गरेर प्रगतिशील बन्नुपर्नेमा जोड दिएका छन्। पार्टीको शुभेच्छुक संस्था समन्वय विभागद्वारा केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्ता भाष्य र चुनौतीहरूलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले देशमा राजनीतिक अराजकता र विकृति फैलिएका कारण ठूला दलहरू एक ठाउँमा उभिएको बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघ गण्डकी प्रदेश समितिको प्रथम प्रदेश अधिवेशनको पोखरामा उद्घाटन गर्दै उपसभापति गुरुङले राजनीतिक दलहरूमा अराजकता पैदा हुँदा राष्ट्रियता नै कमजोर हुने बताएका छन्। राष्ट्रियता जोगाउन बीपी कोइरालाले जसरी मेलमिलापको नीति अगाडि सारेर नेपाल आए, त्यसरी नै वर्तमान अवस्थामा राष्ट्रियता कमजोर भएकाले देशलाई जोगाउन राजनीतिक दलहरू एकै ठाउँमा उभिन जरुरी रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अस्थिरताको रोग लागेकाहरूले सरकार ढल्ने हल्ला चलाउने गरेको बताएका छन्। उनले नेकपा एमाले र नेपाली कांग्रेस बीचमा उच्च स्तरको सहमतिसहित गठबन्धन बनेकाले अस्थिरताका रोगीहरू छटपटिएको आरोप समेत लगाए। सोमबार प्रेस चौतारी नेपाल कञ्चनपुर समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले आगामी निर्वाचनसम्म नै यो सरकार निरन्तर रहने दोहोऱ्याए। उनले यसका लागि संसद र राजनीतिक दलहरूप्रति विश्वास गर्न समेत आग्रह गरेका छन्। विवेकशील साझा पार्टीले आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै वैकल्पिक राजनीतिक शक्तिहरूबीच सहकारी र एकीकरणको पहल थालेको छ। पार्टीले समान विचार भएका दल, समूह र अभियान कर्मीहरूसँग संवाद गर्न उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा 5 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको हो। समितिमा उपाध्यक्ष विमला घिमिरे अधिकारी, महासचिव रन्जु दर्शना, सचिव समुद्र केसी र प्रवक्ता आशुतोष प्रधान सदस्य रहेको छन्। पार्टीको हालै सम्पन्न केन्द्रीय समितिको बैठकको निर्णय अनुसार गठित समितिले मिसन 84लाई सफल बनाउन बृहत ध्रुवीकरणको पहल गर्नेछ। पार्टीका अनुसार समितिले सहकार्य, कार्यगत एकता, एकीकरणदेखि मोर्चाबन्दीसम्मको विकल्पमा छलफल अघि बढाउनेछ। पार्टीको कार्यालय व्यवस्थापन विभागका प्रमुख नवराज थापाद्वारा जारी विज्ञप्तिमा समितिलाई राजनीतिक छलफल, भेटवार्ता र मोर्चाबन्दी मार्फत अल्टरनेटिभ अलायन्स वैकल्पिक शक्तिहरूको गठबन्धन निर्माणमा काम गर्न कार्यदेश दिएको उल्लेख गरे। China Foundation for Rural Development 10औं वार्षिक उत्सवको अवसरमा चीन र नेपालका 3 गाउँबीच जीवन्त गाउँ परियोजनामा सम्झौता भएको छ। सीएफआरडीले आयोजना गरेको कार्यक्रममा ललितपुरका 2 र नुवाकोटको 1 गाउँबीच सो परियोजना सञ्चालन गर्न सम्झौता भएको हो। चीनको कोइलुङ र ललितपुरको गोटीखेल, ललितपुरकै खोकना र चीनको प्याङप्याङ एवं नुवाकोटको किमताङ र चीनको गाउँबीच सो सम्झौता भएको हो। आगामी दिनमा ती गाउँका अनुभव आदान प्रदान हुने जनाइएको छ। नेपालका लागि चिनिया राजदूत जेनसङले सीएफआरडीले विगत 10 वर्षदेखि निरन्तर खानेपानी, शिक्षा र गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गरे। उनले यस्ता कार्यले दुई देशका जनस्तरको सम्बन्ध थप दरिलो हुने विश्वास व्यक्त गरे। उनले आगामी दिनमा सीएफआरडीसँग मिलेर दुई देशको सम्बन्ध विकासमा नयाँ युगको सुरुवात गर्न सकिने बताएका छन्।
घोगी टिप्ने क्रममा अग्रिसाहिर कृष्ण सवरण गाउँपालिकामा एक वृद्धको पोखरीमा डुबेर ज्यान गएको छ। सो गाउँपालिका 2 सीतापुरका स्थानीय 72 वर्षीय सजनी सदाको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घरदेखि करिब 2 किलोमिटर उत्तरमा रहेको रञ्जन चौधरीको निजी पोखरीमा घोगी टिप्ने क्रममा डुबेर उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सचिवालयले सोमबार छलफलको लागि आउँदा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन् भनेर सोधेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अमेरिकाको अलास्कामा शुक्रबार छलफल गरेपछि ट्रम्पले सोमबार व्हाइट हाउसमा जेलेन्स्की र युरोपेली नेताहरूसँग कुरा गर्दैछन्। युरोपेली नेताहरूसँग कुरा गर्नुअघि ट्रम्पले पहिले जेलेन्स्कीसँग मात्रै भेट्ने कार्यक्रम छ। सो भेटका लागि जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन् भनेर युक्रेनी अधिकारीलाई सोधेको भनेर अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। फेब्रुअरी अन्त्यमा व्हाइट हाउसमा ट्रम्पले जेलेन्स्कीलाई झपार्नुका कारण मध्ये जेलेन्स्कीले सो भेटमा सुट नलगाउनु पनि एक भएको मानिन्छ। दुई देशका राष्ट्र प्रमुखहरूको भेटमा जेलेन्स्कीले औपचारिक पहिरन लगाउन् भन्ने ट्रम्पको चाहना रहेको मानिन्छ। ट्रम्पको सचिवालयले त्यति बेला पनि जेलेन्स्कीले सुट लगाएको भए राम्रो हुन्थ्यो भनेर युक्रेनी अधिकारीलाई भनेको समाचार आएको थियो। सन् 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेदेखि नै आफ्नो देश युद्ध लडिरहेको छ भनेर सन्देश दिने जेलेन्स्कीले सैन्य पहिरन लगाउने गर्छन्। अरू बेला मात्रै नभएर औपचारिक रूपमै विदेश सरकार प्रमुखहरूलाई भेट्दा पनि सैन्य पोसाक नै लगाउने गर्छन्। त्यसैले उनले ट्रम्पसँग भेट्दा पनि त्यही पहिरन लगाएका थिए। सो भेटका लागि जेलेन्स्कीलाई व्हाइट हाउसमा स्वागत गर्दा नै ट्रम्पले उनको पहिरनबारे टिप्पणी गरेका थिए। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
यहाँ चाहिँ के मैले चाहिँ देखिरहेको छु भन्दाखेरि अलिकति हाम्रो चाहिँ यो चाहिँ जुन भनौँ न संस्थागत रूपमा चाहिँ ओनअप गरेर संस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ अलिकति चाहिँ तपाईँहरूको त्यसमा चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ देखेको कुरा मैले चाहिँ भन्नुपर्छ। कुरा के हो भन्दाखेरि अरे बाबा यो त के हो भन्दाखेरि मन्त्रालयबाट त हामीले चाहिँ काम गर्ने भनेको त जनताको सेवा गर्नुको लागि नै यो मन्त्रालय गठन भएको हो। सेवामै अनि हामीले चाहिँ के हो भन्दाखेरि अनावश्यक रूपमा ढिलासुस्ती गर्न थालेपछि त गाह्रो त हुने भयो नि। यहाँ चाहिँ के हो भन्दाखेरि मैले देखेको तपाईँहरूको जुन जुन यो प्रोजेक्टमा चाहिँ अब त्यो चाहिँ भनौँ त्यसमा चाहिँ लिड गरिरहेकाहरू होस् या विभागको या सबै ठाउँमा त्यहाँ चाहिँ के हो भन्दाखेरि डिसिजन गर्नुपर्ने ठाउँमा त टाइमली डिसिजन गर्नु पर्यो नि त। यो चाहिँ के हो भन्दाखेरि डिसिजन लिँदाखेरि त तपाईँहरूलाई त यो चाहिँ के हो भन्दाखेरि ऐन छ, नियम छ, तपाईँको निर्देशिका छ, सबै छन्, त्यसैको आधारमा त काम त गर्नु पर्यो नि त। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि अलि ढिला गर्ने, यहाँ यो गरेपछि मलाई चाहिँ के हुन्छ कि भनेर खालि आफ्नो मात्रै कुरा गरेर हुन्छ। यहाँ त मेन कुरा के हो भन्दाखेरि कर्मचारीहरूले पनि त निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त। कहीँ आपत छ भने चाहिँ केमा अस्पष्टता छ, त्यो चाहिँ के छ आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने कोर्डिनेट त हुनु पर्यो नि। खालि थन्काएर राखेर चाहिँ यो चाहिँ अहिले चाहिँ नेपालको अवस्थामा यो चाहिँ फेरि विकास निर्माणसँग सम्बन्धित यो मन्त्रालय पनि भएको कारणले गर्दाखेरि यो त सबैले हेरिरहेको हुन्छ नि त। अब 3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो भएको छैन, 2 वर्षमा सक्नुपर्ने यो चाहिँ 3-4 वर्ष भइसक्यो भएको छैन भनेपछि त कामै न यो चाहिँ के हो गभर्मेन्टले चाहिँ गर्नु नसक्ने हो कि भन्ने खालको चाहिँ किन भइरहेको छ त भन्दाखेरि सबैले चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ यो गभर्मेन्टको चाहिँ एम्प्लोइ भइसकेपछि यो चाहिँ आफूको चाहिँ जिम्मेदारी अनुसार रेस्पोन्सिबिलिटी अनुसार यो चाहिँ के हो भन्दाखेरि ऐन कानुन यो सबैलाई निर्देशिका सबैलाई चाहिँ आधार मानेर डिसिजन गर्नुपर्ने ठाउँमा त गर्नु पर्यो नि त। यहाँ चाहिँ डिसिजनमा आलताल गर्ने, आलताल गरेर अनि चाहिँ थाती राख्ने, अनि त्यहाँबाट सरुवा हुने, अनि अरूलाई चाहिँ त्यो थोबार दिने, त्यसो गरेर चाहिँ हुँदैन है। सबैले चाहिँ गर्नुपर्ने काम त गर्नु पर्यो नि त आफूले। मेन कुरा के हो भन्दाखेरि मैले भने नि तपाईँहरू सबैको चाहिँ के छ भन्दाखेरि फ्युचर यति राम्रो छ, तपाईँहरूले चाहिँ के हो भन्दाखेरि कन्ट्रीको लागि पिपुलको लागि यो चाहिँ रिजल्ट चाहिँ फास्ट दिने काममा चाहिँ अब हामी चाहिँ लाग्नु पर्यो। चुनौती त्यही हो अहिले। त्यो किन भन्दाखेरि आलताल गरेर हामीले चाहिँ के पाउने हो र भने त्यो कारणले गर्दाखेरि गर्नुपर्ने फाइललाई चाहिँ के हो भने स्मुथली त्यसलाई चाहिँ क्लियर गर्ने र चाहिँ काममा पनि के हो भन्दाखेरि स्पष्टसँग चाहिँ ट्रान्सपरेन्ट तवरले चाहिँ काम गर्दै अगाडि चाहिँ बढ्नुपर्छ।